X footage.
यदि तपाईले आफू हारेको सोच्नुहुन्छ भने तपाई हार्नुहुन्छ। यदि तपाई आफूमा प्रतिभा छैन भनेर सोच्नुहुन्छ भने तपाईमा हुँदैन। यदि तपाई जित्न चाहनुहुन्छ तर जित्न सक्दिन भनेर सोच्नुहुन्छ भने तपाई निश्चय नै हार्न सक्नुहुन्छ। यदि तपाई हार्छु भनेर सोच्नुहुन्छ भने तपाई हार्नु नै हुन्छ। हामी संसारमा हेर्दा सफलता व्यक्तिको इच्छाबाट सुरु हुन्छ जुन उसको दिमागमा हुन्छ। यदि तपाई आफू पछाडि परेको सोच्नुहुन्छ भने तपाई पछि नै पर्नुहुन्छ। तपाईले अघि बढ्ने कुरा सोच्नुपर्छ। तपाई पहिलाभन्दा आफूसँग बढी विश्वस्त हुनुपर्छ। तपाई कुनै पनि पुरस्कार पाउन सक्नुहुन्छ। जीवनका युद्धहरू सधैँ दह्रो र बुद्धिमान व्यक्तिले मात्र जित्दैनन्, बरु ढिलो वा चाँडो त्यही व्यक्तिले जित्दछ जसलाई जित्छु भनेर विश्वास हुन्छ। मानिसको जिन्दगीमा सफलता प्राप्त गर्नको लागि नभई नहुने मूल मन्त्रको साथ म केबीवाईमा उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई यस भिडियोमा कोरियन भाषाको काल अन्तर्गत भूतकालको सामान्य भूतकाल अर्थात् पास्ट टेन्सको सिम्पल पास्ट चाहिँ म तपाईहरुलाई आज सिकाउन जाँदैछु। आउनुहोस् सुरु गरौँ। ओके, ख्वाग सिजे तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा। ख्वाग सिजे, ख्वाग सिजे भनेको नेपालीमा भूतकाल हो। ख्वाग सिजे, ओके, पास्ट टेन्स। तपाईहरुलाई आज म थानसुन हान ख्वाग सिजे, थानसुन हान ख्वाग सिजे अर्थात् सामान्य भूतकालको बारेमा चाहिँ तपाईहरुलाई सिकाउन जाँदैछु। सामान्य भूतकालमा भिएसटी पछाडि के लाग्छ सबभन्दा पहिला बुझ्नुपर्ने कुरा त्यो हो। सामान्य भूतकालमा हैन ख्वाग सिजे, थानसुन हान ख्वाग सिजेमा भिएसटी प्लस अत, आत, यत, हेत प्लस सुम्निदा, यो फर्मल भइहाल्यो। सुम्निदा लगाएपछि तपाईहरुले बुझिसक्नुभयो। भिएसटी प्लस अत, आत, यत, हेत प्लस अयो, यो चाहिँ इन्फर्मलमा। ओके, तपाई यहाँसम्म आइपुग्दाखेरि योभन्दा अगाडिको सिम्पल प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्युस टेन्स तपाईले पढिसक्नु भएको छ भने यो सिम्पल पास्ट तपाईले बुझ्नको लागि खासै धेरै धेरै गाह्रो हुँदैन। यो भिएसटी प्लस अत, आत, यत, हेत, सुम्निदा, भिएसटी प्लस अत, आत, यत, हेत र अयो, यसको मिनिङ हुन्छ थियोको रूप चल्छ। तपाईहरुलाई थाहा छँदैछ सामान्य भूतकालको सेन्टेन्समा वाक्यको अन्तिममा थियोको रूप चल्नुपर्छ। थियो, थियौं, थिए, थिइन्, यो थियोको रूप जति सबै हुन्छ। सामान्य तरिकाले बितेको समयमा कुनै पनि काम भयो, गरियो भनेर भन्नु पर्यो भने सामान्य भूतकालको वाक्य प्रयोग गरिन्छ अथवा यसैलाई नै सामान्य भूतकाल भनिन्छ। तपाईले छुछौछनको रूप केमा प्रयोग हुन्छ भनेर भर्खरै मैले सोध्दै गर्दा तपाईले प्रेजेन्ट टेन्समा युज हुन्छ भनेर भन्न सक्नुहुन्छ। भूतकालमा के युज हुन्छ? सामान्य तरिकाले थियोको रूप प्रयोग हुन्छ। ओके, अब म तपाईहरुलाई यो विस्तारित रूपमा सिकाउँदैछु। अब भिएसटीमा ओ र आमा इन्डिङ भएको छ भने आत लाउनु पर्यो। इन्डिङ यो बुझ्नुहुन्छ तपाईहरुलाई। इमा इन्डिङ छ भने यत लाउनु पर्यो, हादा छ भने हेत गर्नु पर्यो, नर्मल कन्डिसनमा अत गर्नु पर्यो। यो तपाईले थाहा भइसक्नु भएको छ होला, सायद तपाईले अलिकति दिमागमा ट्रिक लगाएर सोच्नुभयो भने यो बुझिसक्नुभयो। हामीले ओ र आमा इन्डिङ भएको छ भने सिम्पल प्रेजेन्ट टेन्समा आवाला लाउनुपर्छ, इमा इन्डिङ छ भने यवाला लाउनुपर्छ, हादा छ भने हेवाला लाउनुपर्छ, नर्मल कन्डिसनमा चाहिँ अवाला लाउनुपर्छ भनेर पढिएको थियो। अब ओ र आमा इन्डिङ छ भने आत भिएसटी, भिएसटी ओ र आमा इन्डिङ छ भने आत, भिएसटी इमा इन्डिङ छ यत, हादा छ भने हेत, नर्मल कन्डिसनमा अत। ओके, अब त्यस पछाडि त्यसमा के जोड्नु पर्यो भन्दाखेरि तपाईहरुलाई म यो विस्तारित रूपमा बुझाउँदैछु। यहाँ हेर्नु होला, ओ र आमा इन्डिङ भिएसटी छ भने आतवाला लाउने, आत पछाडि कि त अयो जोड्ने कि त सुम्निदा जोड्ने। फर्मलमा सुम्निदा, इन्फर्मलमा अयो लाउने। इमा इन्डिङ छ भने यत बनाउने, भिएसटी इमा इन्डिङ छ भने यत बनाउने, त्यस पछाडि अयो अथवा सुम्निदा लाउने। हादा छ भने हेत बनाउने अनि अयो सुम्निदा जोड्ने। नर्मल कन्डिसनमा छ भने अत लगाउने अनि अयो अथवा सुम्निदा जोड्ने। ओके, यो तपाईले बुझ्नु भइसक्यो होला। फेरि पनि एकचोटि दोहोर्याउँ। भिएसटी ओ र आमा इन्डिङ छ भने आत जोड्ने, इमा इन्डिङ छ भने यत जोड्ने, हादामा इन्डिङ भएको छ अथवा हादा भर्ब लाग्ने कुनै पनि भर्ब छ भने हेत बनाउने, नर्मल कन्डिसनमा अत बनाउने। अनि यो प्रत्येक लगाइसके पछाडि कि त अयो लगाउने कि त सुम्निदा लगाउने। फर्मल कन्डिसनमा सुम्निदा लगाउने र इन्फर्मल कन्डिसनमा अयो लगाउने। ओके, म अब यसको फोगीतर्फ जान चाहन्छु। ओके, फोगी भनेको उदाहरण तपाईहरुलाई थाहा छँदैछ। उदाहरणतिर जाउँ अब। सिम्पल पास्ट टेन्सको अथवा थानसुनहान ख्वागा सिजेको उदाहरणमा मैले उदाहरण नेपालीमा लेखेँ यहाँ, म चाहिँ हिजो बजारमा गएँ। अब सिम्पल पास्टको वाक्य नेपालीमा थियो, थिएँ मा टुङ्गिनु पर्छ। मैले यसै गरेँ। ओके, हेर्नुहोस्, म चाहिँ हिजो बजारमा गएँ। मैले कोरियन भाषामा लेखेँ छनुन अजे सिजाङे खास्सुम्निदा। यो फर्मलमा भयो, इन्फर्मलमा हेर्नुहोस्, छनुन अजे सिजाङे खास्सयो। ओके, अर्को उदाहरण हेरौँ। कोरियाबाट साथी आयो। 한국에서 친구 왔습니다. फर्मलमा, इन्फर्मलमा हेरौँ, 한국에서 친구 왔어요. 한국에서 친구 왔어요. Okay, यसलाई फेरि हेरौँ। म चाहिँ भन्नको लागि कोरियन भाषामा छनुन भन्नुपर्छ, तपाईहरुलाई थाहा छैन। हिजो भन्नको लागि अझे, हिजो भन्नको लागि अझे, बजारमा, बजारलाई सिजाङ भनिन्छ, सिजाङमा भन्नको लागि ए पढिसक्नु भएको छ तपाईहरुले अगाडि नै। गए भन्नको लागि खास्सुम्निदा। बुझ्नुपर्ने कुरा हामीले यहाँ टेन्सको यही हो। खादा भर्बलाई हामीले के गर्यो भन्दाखेरि दा हटाएर चाहिँ के गर्यो भन्दाखेरि म यतापट्टि लेख्छु, हेर्नु होला। यहाँ खास्सुम्निदा भनेको फर्मलमा भइहाल्यो, सुम्निदा आउने बित्तिकै फर्मल भनेर तपाईहरुले बुझिसक्नु भएको छ। यो खादा भिएस खादा भर्बको दालाई हटाएर खा मात्र इन्डिङ हुन्छ, हामीलाई थाहा छँदैछ। खादाको भिएसटी के हुन्छ भन्ने बित्तिकै तपाईहरु सजिलै भन्न सक्नुहुन्छ, खा हुन्छ। अब आमा इन्डिङ छ भने हामीले के लाउनुपर्छ भनेर अघि हामीले सिकेको थियो भन्दाखेरि आत लाउनुपर्छ। खामा इन्डिङ छ भने आत लाउनुपर्छ भनेर पढेको थियो। ओके, यो आत यहाँ नलगाइकन यहाँ आइसके पछाडि, यहाँ आ आइसके पछाडि सिधै यो स दुईटा मात्र झुन्ड्याएर खात हैन, खात सुम्निदा गर्ने। ओके, तल जाउँ। छनुन अजे, छनुन भनेको म चाहिँ, हिजो भन्नको लागि के भन्नु पर्यो अजे, बजार सिजाङ, मा भन्नको लागि ए, खासयो, खासयो। ओके, खादाको भिएसटी खा अनि आत जोड्यो हामीले यहाँ स दुईटा आत जोडिएको भनेर बुझ्नुपर्छ यसमा, अनि अयो जोड्ने। अरू किन लागेन भन्दाखेरि हामीलाई यहाँ स फाचिमा आइसकेको छ, त्यसैले अयो केमा भन्दाखेरि इन्फर्मल सेन्टेन्समा। ओके, तल जाउँ। कोरियाबाट साथी आयो, 한국에서 친구 왔습니다. Korea भन्नाले 한국बाट भन्नको लागि यस, साथी 친구, आयो भन्नको लागि हाम्रो यो सिम्पल पास्ट सेन्टेन्स बनाउनको लागि वासुम्निदा। यदि ओमा इन्डिङ छ भने हामीले के गर्नुपर्छ, ओदाको भिएसटी के हुन्छ, ओ हुन्छ। अब हामीले ओमा इन्डिङ छ भने के लाउनु पर्यो, आत जोड्नु पर्यो। हामीले गरेको त्यही हो, आत अनि सुम्निदा त फर्मुलाकै भइहाल्यो, वासुम्निदा। ओके, 한국에서 친구 왔습니다. 한국에서 친구 왔습니다 भनेको कोरियाबाट साथी आयो। 한국에서 तल जाउँ, 한국에서 친구 왔어요. Okay, त्यही अघिकै वातमा चाहिँ हामीले मात्र के जोड्यो भन्दाखेरि अयो जोडेको हो। यो चाहिँ इन्फर्मल सेन्टेन्स भयो, माथिको बनिदा सुन्निदा चाहिँ फर्मल सेन्टेन्स भयो। ओके, छनुन अझे सिजाङे खासुम्निदा, म चाहिँ हिजो बजारमा गएँ। छनुन अझे सिजाङे खासयो, म चाहिँ हिजो बजारमा गएँ। ओके, कोरियाबाट साथी आयो, 한국에서 친구 왔습니다. 한국에서 친구 왔어요. Okay, formal र इन्फर्मल दुईटै सेन्टेन्स बनाइदिएको छु। पछि पछि भिएसटी प्लस अथवा एडभर्ब पढाउँदै गर्दाखेरि म दुईटै नबनाउन सक्छु, म एउटा एउटा मात्र बनाउन सक्छु, अहिले नै ध्यान दिनु होला। ओके, म फेरि अर्को फोगीतिर गएँ। हिजो साथीले कसरत गर्यो, अझे 친구가 운동했습니다. Formal informal दुईटै हेरौँ। अझे 친구가 운동했어요. हिजो भन्नको लागि अझे, साथीले भन्नको लागि 친구가, कसरत भनेको उन्दोङ गर्नुलाई हादा, उन्दोङ हादा भनेको कसरत गर्नु। उन्दोङ हादाको हामीले अघि नै पढिसकेको छ। यदि हादा भर्बमा इन्डिङ भएको छ भने हामीले के गर्नुपर्छ? हेत बनाउनुपर्छ। त्यसैले उन्दोङ हादाको उन्दोङ हेत अनि सुम्निदा। बनिदा सुम्निदा भनेको फर्मल हो, तपाईहरुले भनिसकेको छु, योभन्दा अगाडि जानिसक्नु भएको छ। यहाँ बनिदा किन लागेन त भन्दाखेरि फाचिम आइसकेको छ। यति कुरा त तपाईहरुले बुझ्ने भइसकेको छ। ओके, तल इन्फर्मलमा हेरौँ। अझै हिजो छिन्गुगा साथीले उन्दोङ हेसयो मात्रै हामीले के जोडेको? अयो जोडेको। ओके, उन्दोङ हेसयो हामीले अयो जोड्यौँ। यो चाहिँ इन्फर्मल सेन्टेन्स भयो। अब मात्र बुझ्नुपर्ने कुरा के भयो यहाँ भन्दाखेरि यदि हादा भर्बको भिएसटी उन्दोङ हे भयो भने उन्दोङ हेत गरिसके पछाडि यसको चाहिँ सिम्पल पास्ट हुन्छ। हादा छ भने हेत बनाउनु पर्यो, हादा छ भने हेत बनाउनु पर्यो सिम्पल पास्ट बनाउनको लागि। ओके, यति कुरा तपाईले सम्झिनुपर्छ। ओके, फेरि म अर्को उदाहरणतिर जाँदैछु। हजुरआमाले जुस पिउनु भयो। हजुरआमाले जुस पिउनु भयो। हजुरआमाले जुस पिउनु भयो। ओके, 할머니가 주스를 마셨습니다. Okay, informal पनि हेरौँ। 할머니가 주스를 마셨어요. Okay, यसलाई फेरि म विस्तारित रूपमा भन्न जाँदैछु। हजुरआमा भन्नको लागि हालमनी भन्नु पर्यो, ले भन्नको लागि गा, जुसुरुल भनेको जुसलाई भन्ने मिनिङ लाग्छ, मास्यासुम्निदा भनेको चाहिँ पिउनु भयो। अब रेस्पेक्टमा मास्यासुम्निदा पिउनु भयो, पिए, अब पास्ट टेन्समा पिउनु भयो, पिए, अब पियो। अब यहाँ चाहिँ हजुरआमा भएकोले रेस्पेक्ट गर्नुपर्ने भएकोले पिउनु भयो, यसैले गर्छ। यसैले भन्नुको मतलब सुम्निदाले नै गर्छ। अब हाम्रो भिएसटी के थियो भन्दाखेरि मासिदा थियो। मासिदाको दा काटिसके पछाडि केमा इन्डिङ भयो भन्दाखेरि इमा इन्डिङ भयो। इमा इन्डिङ भएकोले हामीले गर्यो के भन्दाखेरि शत, यत बनाइयो, मास्यत सुम्निदा। इमा इन्डिङ छ भने यत बनाउनु पर्यो। यो सुम्निदावाला चाहिँ के हो? फर्मल सेन्टेन्स भयो। इन्फर्मलमा हालमनिगा हजुरआमाले जुसुरुल जुसलाई मास्यसयो पिउनु भयो। यहाँ चाहिँ हामीले अयोवाला लाउनु पर्यो भने के हुन्छ? लायो भने के हुन्छ? अयोवाला लायो भने के हुन्छ? इन्फर्मल सेन्टेन्स हुन्छ। मासिदाको भिएसटी भाषीमा इन्डिङ हुन्छ, ई भएकोले हामीले यहाँ यत गर्यौँ, यहाँ यो ईलाई यत बनाएको मात्र हो। ओके, यहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला। बिस्तारै तपाईँहरूले भिडियो रोक्दै तपाईँले कपीमा लेख्दै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो बिस्तारै बुझिन्छ, जानिसके पछाडि सजिलो लाग्छ। यो कुरा हामी सबैले थाहा छँदैछ। ओके, म फेरि नेक्स्ट अर्को उदाहरणमा जाउँ। गत हप्तामा मैले कोरियन खाना खाएँ। ओके, गत हप्तामा मैले कोरियन खाना खाएँ। ओके, 지난주에 제가 한국 음식을 먹었습니다. Informal पनि हेरौँ। 지난주에 제가 한국 음식을 먹었어요. Okay, फेरि पनि म यसलाई पार्ट पार्ट गरेर बुझाउन चाहँदैछु। गत हप्तामा भन्नु पर्यो कोरियन भाषामा। गत भन्नको लागि छिनान, छु भनेको हप्ता, ए गरेको भने मा, छिनान चुए, छिनान चुए गत हप्तामा, छेगा मैले, हानगुक कोरियन, उम्सिक खाना अनि लाई उल उम्सिगुललाई खानालाई मगअसुम्निदा खाएँ। ओके, फेरि हेरौँ अगाडिबाट। छिनान चुए गत हप्तामा, छेगा मैले, हानगुक उम्सिगुल कोरियन खाना, मगसुम्निदा भनेको खाएँ। तपाई हामीले मेन बुझ्नुपर्ने कुरा म यहाँ फेरि पनि भन्दैछु। तपाई हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि केमा के लगाइएको छ र मैले के भन्नुपर्छ। कोरियन ल्याङ्ग्वेजमा भर्ब चलाउन आयो भने कोरियन भाषा छिट्टै सिकिन्छ। मैले यहाँ भन्न गइरहेको कुरा के हो भन्दाखेरि भिएसटी हाम्रो के छ यहाँ भन्दाखेरि मग्दाबाट मक भिएसटी आयो, मग्दाबाट मक भिएसटी आयो। अनि यो चाहिँ मैले नर्मल कन्डिसनमा राखेको छु, यो चाहिँ मैले नर्मल कन्डिसनमा राखेको छु। मग्दाको मक आयो भने यो चाहिँ के लाउनुपर्छ? असुम्निदावाला लाउनुपर्छ। ओके, नर्मल कन्डिसनमा अतवाला लाउनुपर्छ, नर्मल कन्डिसनमा अत अनि सुम्निदा लाउनुपर्छ।
नर्मल कन्डिसन भएकोले असुम्निदा हामीले लगाइयो। ओके, नर्मल कन्डिसन भन्ने कसरी बुझ्ने? जुन भिएसटी ओ र आमा इन्डिङ पनि होइन, इमा इन्डिङ पनि होइन र हादा भर्ब पनि छैन भने त्यसलाई नर्मल कन्डिसनमा बुझ्नुपर्छ। नर्मल कन्डिसनमा अत प्लस सुम्निदा फर्मल सेन्टेन्समा। ओके, छिनान्चुए गत हप्तामा, छेगा मैले, हानगुक उम्सिगुल कोरियन खाना, मगसुम्निदा खाएँ फर्मलमा। ओके, इन्फर्मलमा फेरि तल जाउँ। छिनान्चुए गत हप्तामा, छेगा मैले, हानगुक उम्सिगुल कोरियन खाना, मगसयो। ओके, नर्मल कन्डिसनमा हामीले के लाउनुपर्छ? अत। भुल्नु नहुने कुरा हामीले यो अत मगसयो। ओके, अब मैले यहाँनिर आउँदै गर्दा तपाईँले सम्झिनुपर्ने कुरो के छ भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्सलाई पनि बिर्सिनु हुँदैन। फरक के पाउनुभयो तपाईँहरूले? जस्तै यो सिम्पल पास्ट र सिम्पल प्रेजेन्टमा फरक के पाउनुभयो तपाईँहरूले? सिम्पल प्रेजेन्टमा यो अत हुँदैन, सिम्पल प्रेजेन्टमा अत हुँदैन, त्यसैले मग अयो मात्र हुन्थ्यो। यो अतले चाहिँ के जनायो भन्दाखेरि चाहिँ पास्ट जनायो। किन अत लगायो भन्दाखेरि नर्मल कन्डिसन। नर्मल कन्डिसन भनेको के हो भन्दाखेरि जुन भिएसटी चाहिँ इमा इन्डिङ भएको पनि होइन, ओ र आमा इन्डिङ भएको पनि होइन र हादा भर पनि होइन, त्यो कन्डिसनमा नर्मल कन्डिसन भएकोले हामीले अस अयो लगायो इन्फर्मलमा। फेरि पनि अर्को उदाहरण पनि जाउँ। ओके, साथीले ढोका बन्द गर्यो। यो चाहिँ मैले अघि तपाईँहरूले भिएसटी प्लस फर्मुलामा लेखिएको कुरामा अलिकति नबुझ्ने कुरा यसमा चाहिँ स्पष्ट पार्न खोजेको छु उदाहरणबाट, तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोला। ओके, साथीले ढोका बन्द गर्यो, कोरियन भाषामा भन्नु पर्यो छिनगुगा मुनुल थादासुम्निदा। ओके, इन्फर्मलमा पनि हेरौँ, छिनगुगा मुनुल थादासयो, छिनगुगा मुनुल थादासयो। ओके, फेरि म यसलाई विस्तारित रूपमा राम्रोसँग बताउन जाँदैछु, राम्रोसँग हेर्नुहोला। साथीले भन्नको लागि तपाईँहरूलाई थाहा छँदैछ छिनगुगा, ढोका भनेको मुन, पार्टिकल लगायो मुनुल, ढोकालाई अब बन्द गर्नुलाई के भनिन्छ कोरियन भाषामा? थात्ता। थात्ता, थात्ताको भिएसटी के हुन्छ? दा काटिसकेपछि थात मात्र बाँकी बस्छ, थात्ताको भिएसटी थात। ओके, अनि यहाँ फाछिम आयो। फाछिम आउँदाखेरि त मैले अघिको उदाहरणमा नर्मल कन्डिसन भनेर तपाईँहरूलाई बुझाएको थियो, तर फाछिम आए तापनि भिएसटीमा फाछिम आए तापनि फाछिमभन्दा अगाडि चाहिँ आमा इन्डिङ छ, ओमा इन्डिङ छ भने यो आतवाला नै लाउनुपर्छ भन्ने कुरा नबिर्सिनु होला। बुझ्नुपर्ने कुरो के रह्यो? भिएसटी बनाउँदै गर्दाखेरि फाछिम आयो, फाछिम आए तापनि फाछिमभन्दा अगाडि चाहिँ आ आएको छ भने, ओ आएको छ भने आसुम्निदावाला लाउनुपर्छ, आतवाला लाउनुपर्छ। ओके, यो आतवाला लाउनुपर्छ। अनि सुम्निदा बनिदा सुम्निदा यो त फर्मल सेन्टेन्सको भइहाल्यो। ओके, तल जाउँ फेरि। छिनगुगा भनेको साथीले, मुनुल ढोका, थादासयो। ओके, फाछिम the आयो, द भन्दा माथि हाम्रो यहाँ चाहिँ केमा के भएको छ भावेल भन्दाखेरि आमा इन्डिङ भएको छ, त्यसैले हामीले यो आत अ यो वाला लगाएको। यदि हामीलाई चाहिँ जस्तै अघि बनाएको वाक्यमा के थियो, मगताको के थियो, आ थिएन, अवाला थियो, फाछिमभन्दा अगाडिको भावेल, यसमा चाहिँ आ आएको छ, त्यसैले आत अ यो थादासयो। ओके, यसमा सम्झिनुपर्ने कुरा के छ भन्दाखेरि सिम्पल पास्ट टेन्सको सेन्टेन्स बनाउँदै गर्दाखेरि तपाईँलाई फाछिम आए तापनि केमा, भिएसटीमा फाछिम आए तापनि फाछिमभन्दा अगाडि चाहिँ ओ र आ भावेल लगाएको छ भने अतवाला लाउने होइन कि आतवाला लाउनुपर्छ भनेर बुझ्नु पर्यो। ओके, यहाँसम्म आउँदाखेरि तपाईँले अलिकति बुझ्न कठिन भयो भने मलाई कमेन्टमा लेख्नुहोला अथवा मेरो फेसबुकबाट आउनुहोला। फेसबुकको म विस्तृत जानकारी योभन्दा पछि बताउँदैछु। ओके, आजको कोरियन ग्रामर क्लास यहाँसम्मै गरौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा भिडियोको लिङ्क कपी गरेर तपाईँको मित्र तथा आफन्तहरूलाई सेयर गर्न चाहिँ पक्कै पनि नभुल्नुहोला। अनि तपाईँहरू केबीवाई फेसबुक र मास्टर कोरियन फेसबुक पेजबाट सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।